अहिले चाहिँ हामी हेमबहादुर दाईको यो ज्याकेट सेन्टर, हाम्रो दार्जिलिङ ज्याकेट सेन्टरमा आएको छु। र विशेष चाहिँ म अहिले किन आएको भन्दाखेरि म दामी खालको एकदम पानी नछिर्ने ऱ्याङकोट बनाउन आएको छु। अनि दाइले यहाँ यो काम गरिराख्नु भएको छ यताउति। दाइले के अर्डर दिनुभयो त्यस्तो?
मैले चाहिँ यहाँ चाहिँ ट्र्याकको चाहिँ अर्डर दिएको छु होइन।
हजुर,
उहाँले चाहिँ अहिलेसम्म भनेको मितिमा ट्याक्क ट्याक्क सिलाइदिनुहुन्छ। मलाई मेरो शरीरमा चाहिँ ट्याक्क फिट हुने सिलाइराख्नु भएको छ अहिलेसम्म।
ल उहाँलाई उहाँको पसल
मैले यहाँ 4-5वटा लगिसकेँ। उहाँको चाहिँ लोकेसन ठ्याक्कै जिरी चोकदेखि काउन्टरदेखि यता दाहिनेतिर संसारी जाने बाटोमा दार्जिलिङ ज्याकेट सेन्टर रहेछ। उहाँको चाहिँ जे होस् राम्रो छ।
दाइलाई सम्पर्क गर्नको लागि चाहिँ 9764459088मा फोन गरेर पनि टक्कसँगले बुझ्न सक्नुहुन्छ यहाँको बारेमा के के बन्छ, कति मूल्यमा बन्छ, सबै कुरा चाहिँ उहाँलाई फोन गरेर बुझ्नु होला। जिरिखिम्ती बाइक उता हिलेमा नि खोल्छु भन्दै हुनुहुन्थ्यो नि,
हिलेमा भाइ छ, अहिले खोलिसकेको छ, लगभग 2 महिना भयो, तल तुम्बा चोक छेउमै छ।
त्यहाँ पनि
हजुर, यही सम्पूर्ण यहीँ भए जस्तै नै हुन्छ।
दार्जिलिङ टेलर्सै छ। यहाँ चाहिँ हामीले के के बनाउन सक्छौँ दाइ?
दार्जिलिङै छ। यहाँनिर अब तपाईँको जाडोमा लाउने ज्याकेट भयो, सिलिकन ज्याकेट, उन्चिटर, आउटर, ट्राउजर, अनि बर्खा पानीको लागि रेनकोट, ग्यारेन्टीवाला रेनकोट सबै, अनि स्कुलको चाहिँ तपाईँको ट्र्याक सेट सबै बन्छ यहाँनिर। होलसेल तथा सुपथ मूल्यमा यहाँ पाइन्छ।
सस्तो सुलभ
हजुरहरूले मलाई सम्झेर आइदिनु होला।
हुन्छ दाइ, धन्यवाद।
हस् हस् हजुर, नमस्कार।
थियो होइन, त्यही अनुसार उ गर्नु, मार्केटिङ लिने त हो होइन।
अनि कपडा बढेर आयो,
अनि यसो म्युजिकहरू पनि लाउनु,
कपडा बढेर आयो भने चाहिँ
बढेर आयो भने साह्रै धेर नबढाउनु, कालो बजार नलाउनु होइन। मान्छेको अगाडि चट्ट फलाना टेलरले चाहिँ राम्रो गरेको छ भन्ने चाहिँ बाहिर पनि यो मेसेज जाओस्, तब राम्रो हुने हो नि।
ल दाइको सुझाव, यो चाहिँ सल्लाह सुझाव होइन,
सल्लाह सुझाव दिएको मैले चाहिँ।
हस् हजुर, तपाईँको सल्लाह सुझावलाई शिरोधार्य गरेर एकदम होलसेल सर्वसुलभ।
फेरि यहाँ यो दार्जिलिङ टेलर्समा चाहिँ के अरे डाँडछल भन्ने चाहिँ फिटिकै हुँदैन रहेछ। ठ्याक्क भनेको मितिमा ट्याक्क ट्याक्क सिलाइदिनु भएको छ अहिलेसम्म। मैले नि 3-4वटा चाहिँ लगिसकेँ यहाँबाट।
यो लगाएको पनि तपाईँले।
यो लगाएको पनि हो, उहाँले नै सिलाएको हो। जे होस् शरीरमा चाहिँ एकदम फिटिङ हुने चाहिँ उहाँले सिलाउनुहुन्छ, राम्रै छ।
दाइ कति वर्ष भयो जिरखिम्तीमा पसल थाल्नुभएको तपाईँले?
नमस्कार हजुर,
नमस्कार हजुर।
यो दार्जिलिङ ज्याकेट सेन्टर यहाँनिर लगभग 3 वर्ष पुग्नै लागेको छ।
3 वर्षभन्दा अगाडि, योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ सलकपुर बस्यो 1-2 वर्ष हजुर।
सलकपुर।
अनि अब सलकपुर चाहिँ उहाँ अब उता आफ्नो ठाउँ पनि परेन होइन।
अनि जिरिखिम्ती आउनुभयो। हजुर,
अनि अब पछिल्लो समय चाहिँ यहीँ आफ्नै गाउँघर, अब मेरो घर यहीँनिर हो, म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 पिप्ले।
आफ्नै गाउँघरमा। हजुर,
अनि आफ्नै गाउँघरमा चाहिँ आफ्नो यो सिपलाई सदुपयोग गरौँ, सबैलाई चाहिँ एकदम होलसेल अथवा सुपथ राम्रो दरो सुपथ मूल्यमा चाहिँ यहीँ आफ्नै ठाउँमा केही गरौँ भन्ने मनमा लिएर चाहिँ अनि उहाँदेखि यहाँ आएर अहिले थालेको 3 वर्ष भयो यहाँनिर। अहिले ठिकै छ, एकदम राम्रै चल्दैछ।
तपाईँको चित्त बुझ्दो नै छ। तपाईँको यहाँ जिरिखिम्ती बाहेक उता हिलेमा नि खोल्छु भन्दै हुनुहुन्थ्यो नि,
राम्रो छ एकदम। हिलेमा भाइ छ, अहिले खोलिसकेको छ, लगभग 2 महिना भयो, तल तुम्बा चोक छेउमै छ।
त्यहाँ पनि
हजुर, यही सम्पूर्ण यहीँ भए जस्तै नै हुन्छ।
दार्जिलिङ टेलर्सै छ। यहाँ चाहिँ हामीले के के बनाउन सक्छौँ दाइ?
दार्जिलिङै छ। यहाँनिर अब तपाईँको जाडोमा लाउने ज्याकेट भयो, सिलिकन ज्याकेट, उन्चिटर, आउटर, ट्राउजर, अनि बर्खा पानीको लागि रेनकोट, ग्यारेन्टीवाला रेनकोट सबै, अनि स्कुलको चाहिँ तपाईँको ट्र्याक सेट सबै बन्छ यहाँनिर। अनि सिभिलहरू पनि अब सर्ट प्यान्टहरू बच्चाको स्कुलको सबै नै बन्छ।
प्रायः तपाईँको अर्डर हुन्छ, अर्डर हुने बित्तिकै बन्छ।
हजुर, सबै बन्छ।
अर्डर दिएको कति दिनमा बनाइदिनुहुन्छ?
अब त्यो चाहिँ अब यस्तो छ, अब म एक्लै भएको छु है, एक्लै भएको कारणले चाहिँ अब 2-3 दिन, 4 दिन, 5 दिनको अर्डर लिन्छु, त्यो टाइममा सकेरै दिन्छु।
यो तपाईँले जिरखिम्तीमा चाहिँ यो ऱ्याङकोट ज्याकेटहरू चाहिँ बनाउँछु भनेर चाहिँ कहाँबाट सोच्नुभयो? अरू सिलाइ कटाइ गर्ने ठाउँ छ नि तपाईँले चाहिँ?
होइन, अब यहाँनिर यस्तै गर्छु भनेर चाहिँ अब खै अब कसरी भन्ने होइन। एउटा दोकानमा चाहिँ ज्याकेट किन्न गएको थिएँ म मेरो भान्जालाई लिएर।
हजुर,
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब यहाँ बनाउने ज्याकेटहरू भन्दाखेरि मैले बनाएर बेच्ने भन्दा समथिङ चाहिँ 2000 बेसी त्यो ज्याकेटलाई भनेको हुँदाखेरि अब मैले यहाँनिर यो ज्याकेट बनाएर चलाउँदा चल्छ होला जस्तो मनमा लागेर आयो, अनि मैले लगतै त्यसको एक महिना पछाडि नै यहाँनिर खोलेको हो क्या।
यो सिप चाहिँ कहाँ सिक्नुभयो?
यो सिप त मैले त नेपालमै सिकेको। अब पहिला कतारमा गार्मेन्टमा काम गरेको थिएँ, अलिअलि यो ज्याकेटहरू चाहिँ उहाँ पनि बनाएको थिएँ मैले।
हजुर,
अनि यहीँ नेपालमै सलखपुरमै हो मेरो भाइ र म भएर।
दार्जिलिङलाई छुवाउनु भयो कि त्यही भएर सोधेको दाइ, कसरी नामाकरण गर्नुभयो?
दार्जिलिङ चाहिँ अब यस्तो हो, अब मेरो भाइ चाहिँ 10 वर्ष दार्जिलिङ बसेर आएको हो होइन, अनि आएर चाहिँ पसल खोलेकोले त्यही अब दार्जिलिङ ज्याकेट सेन्टर भनेर उहाँ पनि त्यही खोलेर बस्यौँ।
ए ए
अनि यहाँ आउँदा पनि अब यही नामलाई चाहिँ प्राथमिकता दिउँ भनेर हामीले उ गरे हो, त्यस्तो ऊ चाहिँ होइन।
ए तपाईँले ज्याकेट बनाउनु अर्डर दिनु पऱ्यो भने तपाईँको सम्पर्क नम्बरहरू दाइ?
मेरो 9764 45 90 88,
97
64 45 90 88, हजुर
64 9 90 88, 97 64 45 90 88मा फोन गरेर पनि अर्डर गर्न सक्नुहुन्छ।
90 88 मजाले सकिन्छ। अनि यहाँ चाहिँ अब तपाईँको डाउन ज्याकेट पुरानो तपाईँहरूसँग डाउन छ भनेदेखि त्यो पुरानो रिपेयरिङ पनि हुन्छ, नयाँ कपडामा त्यो पुरानो डाउन हाल्न पनि मिल्छ। त्यसरी बनाएको यो डाउन ज्याकेट हो, यसरी बन्छ त्यो।
ए यो हजुर, यो पुरानो ज्याकेटलाई चाहिँ यसको भित्रको सामग्रीहरू।
यो पुरानो ज्याकेटको चाहिँ भित्रको मेटेरियल त्यो डाउन चाहिँ निकालेर यो नयाँमा बनाएको हो, यो राम्ररी बन्छ।
अनि अहिलेको कमाइ के छ तपाईँलाई, सन्तोषजनक छ दाइ?
यहाँ सन्तोषजनकै भन्नुपर्छ, एकदम राम्रै छ। खाना लाउन, बच्चाहरू पढाउन पुगिरहेको छ, सबै थोक राम्रै छ।
मासिक कति जति हुन्छ दाइ अहिले यो कामबाट
मासिक अब यो सबै कपडाहरू सबैको कटाएर 40-45 हजार मलाई कमिन्छ।
कमिन्छ है दाइ? यसको लागि तपाईँले यो पसल खोल्नको लागि कहीँबाट ऋणहरू लिनु पऱ्यो कि आफ्नै लगानीमा खोल्नुभयो?
होइन, अब लोनहरू त अलिअलि अब लिएकै छ होइन।
हजुर
पहिला यो स्टार्ट गर्दा चाहिँ मेरो आमा एउटा संस्थामा हुनुहुन्थ्यो, सहकारी संस्थामा।
हजुर,
त्यहाँबाट चाहिँ मलाई यहाँ खोल्ने मन आएकोले मेरो आमासँग मलाई अलिकति पैसा लोन निकालिदिनुहोस्, म तिर्छु आमा कमाएर भनेर मैले त्यहाँबाट पैसा निकालेर यो मेसिनहरू ल्याएर थालेको हो। अहिले त्यो पनि तिरिसकेको छ, राम्ररी नै एकदम राम्रो चलिरहेछ।
तपाईँलाई ट्याक्कै सम्पर्क गर्नु पऱ्यो भने चाहिँ जिरिखिम्ती बजारको बिच बजारदेखि संसारी जाने मोरङ जाने बाटोको ठ्याक्कै मुखमै दाहिने साइडमा
हजुर हजुर, चोकदेखि यता मोरङ साइडमा, मोरङ जाने बाटोको दाहिने साइडमा दुई घर यतातिर।
अगाडि। ल, अरू अब अहिले पछाडिका पिँढीहरूले त यस्तो काम गर्दैनन्।
होइन, अब मैले सिकाउने चाहिँ जोडै गरिरहेको छु।
हुँदैन।
मान्छे पाएँ भने राम्रो, जाँडो सिकाउनु भएन, अनि मन दिएर एकदम सही तरिकाले काम गर्ने मान्छे हो भने मेरो यहाँ अर्को मेसिन पनि त्यत्तिकै परिरहेछ होइन।
हजुर, यहाँनिर छ, यहाँनिर
यहाँनिर अब यो त्यही कपडाहरूले छोपेको छ। यो पोहोर एकजना भाइले म सिक्छु दाइ मेसिन किन्नु भनेर चाहिँ भन्नुभयो र अनि मैले मेसिन किनेर ल्याएँ।
मेसिन पनि छ।
तर त्यो भाइले 1-2 महिना काम गरेर पछाडि फेरि मेरो घरको आवश्यकताले गर्दा मैले सिक्न नपाउने परेँ दाइ भनेर चाहिँ अनि छोडेर जानुभयो। मसँग मेसिन पनि छ, त्यस्तो इच्छुक हुनुहुन्छ भनेदेखि सिकाउन चाहिँ सकिन्छ, तर डेगेलाई काम गर्नु पर्यो।
सिक्ने मान्छेलाई अवसर पनि छ, तर आफूले चाहिँ त्यसमा लागि पर्नु पर्यो, बिचमा छोड्दै खालको चाहिँ गर्नु भएन।
हजुर, लागि पर्नु पर्यो हो, त्यो चाहिँ भएन।
ल दाइ, अरू अब साथीहरूलाई एकचोटि भन्नु ल, ज्याकेटहरूको बारेमा यसो लु एकचोटि तपाईँ केही अनुरोध गर्नु त ल, बर्खायाम लाग्दैछ,
अब हजुरहरूलाई रेनकोट ज्याकेट जाडोमा लाउने चाहियो भने अब ट्राउजर भन्नुहुन्छ भने ट्रेकिङ ट्राउजरहरू जस्तो पनि बन्छ है। अब यहीँ मलाई सम्झिदिनु होला, यहाँ आइदिनु होला ज्याकेटहरू चाहिएमा। म के अरू के भन्नु र, अब यस्तै हो होइन। ज्याकेटहरू एकदम होलसेल तथा सुपथ मूल्यमा यहाँ पाइन्छ।
सस्तो सुलभ
हजुरहरूले मलाई सम्झेर आइदिनु होला।
हुन्छ दाइ, धन्यवाद।
हस् हस् हजुर, नमस्कार। लाग्यौँ अर्डर दिएर
सुझाव यति नै दिउँ होइन। अब
ल ल, अर्डर दिएर दाइहरू
हामी लाग्यौँ है।
यो पनि निकै मन परेको छ, फेरि अर्डर गर्छु म केही दिन पछाडि।
गइसक्नुभयो, ल तपाईँहरूको जय होस्।
तपाईँलाई चाहिँ होइन धेरै धेरै धन्यवाद, धेरै सुविधा दिनुभएको छ जनताहरूलाई। यस्तै फलोस् फुलोस्, राम्रो गर्दै जानु है त।
हस् हजुर, धन्यवाद।
ल।
ए दाइले ऱ्याङ्कट पनि तयार पारिसक्नुभयो, हल्का एकचोटि चेक गरौँ न त, अरे नि त ऱ्याङ्कट एकदम ठिक छ र पनि दाजुको मा आएपछि यति त गर्नै पऱ्यो। दामी ठिक्कको भएछ, हेर्दाखेरि होइन
झोला बोक्ने भनेको छ।
झोला ठिक्क हुन्छ दाइ, झोला अब बेलाले यस्तै हिँड्नुपर्छ नि, झोला छ छैन, सानो साइडमा त छ। भनेपछि झोला पनि एउटा म बनाउनु लाउँछु दाइलाई, एउटा के अरे बाहिरबाट कभर गर्ने क्या, पानीमा पर्दा चाहिँ ठिक्कको हो दाइ, पछाडिको झोला ठिक्क भ्याउने क्या, ठिक्कको आँट्छ।
आँट्छ होला।
क्यामेरा पनि देखिन्छ दाजुको, दाइसँग छोटो गफ पनि हान्नु पऱ्यो नि त नि एकदम। ए खुल्दो रहेछ नि त भयो नि त।
खाने आउने छैन।
छैन, ठिक छ।
बाइकमा चढ्दा चाहिँ नि यस्तो गर्नु अब त्यसरी तान्नु होला क्या।
हल्का हल्का तान्नु, किन भित्र पनि अर्को रहेछ नि त। ल यतिको चाहिँ यहाँ दार्जिलिङ टेलर्समा बनेपछि मन नपर्ने कसैलाई कुरा हुन्छ त? हुँदैन नि त होइन। ल दाजुको पसलमा आएर यसो हेर्दैछु, पानी बाहिर परेको छैन, भित्र चाहिँ ऱ्याङ्ककोट ट्राई गर्दैछु म। ल दाइसँगको फोटो यस्तो आउँछ ल ऱ्याङ्कोट लगायो भने।